गुड मर्निङ सेवा। अनि आज हामी बिहान बिहानै शनिबारे हटिया हिँडेको। शनिबारे हटियामा के के पाउँछ म तपाईँहरूलाई देखाउँछु। शनिबारे हटिया चाहिँ खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 7 को ठ्याक्क खोटाङ बजार, पहिलेको खोटाङको सदरमुकाममा। आजको वेदर यस्तो छ। हामी जानुपर्ने चाहिँ त्यहाँ पारी हो, यहाँ पारी। योचोटि हाम्रो यो फुलै त्यस्तो मजाले फुलेन कि, यसो अगाडि नै पानी भयो भने यो मजाले फुल्दैन रहेछ नि त। यो धेरै पात हुँदो रहेछ, फुल फुल्दैन रहेछ। ल हामी चाहिँ बुढाबुढी हिँडेको साथीहरू। अनि ठ्याक्क अहिले चाहिँ हामी रानी वनमा आइपुगेका छौँ। पहिला त कस्तो धेरै रुखहरू हुन्थ्यो र कस्तो राम्रो देखिन्थ्यो, अहिले त खुल्ला खुल्ला देखिरहेको रहेछ। यस्तो छ हाम्रो गाउँ, गाउँको होइन, हाम्रो गाउँ त इन्द्रेणी पोखरी, खोटाङ बजारको रानी वन। अब चाहिँ हामी पैसा निकाल्न लागेको। अनि हाम्रो खोटाङ बजारमा चाहिँ आरबिबीको एटिएम पनि छ है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी हाम्रो हटियामा आइसकेको। हटिया चाहिँ यस्तो छ, त्यस्तो धेरै ठुलो लाग्दैन, आज पनि आया ठुलो छ जस्तो छैन है। ए यहाँ ऊ पनि रहेछ नि, उयो के अरे यसो कटहर कसरी हो दिदी?
यो 70 80मा दिएको।
यो चाहिँ
यो 70मा दिएको।
एउटा लैजाऊँ है। योभन्दा अलिक यो कत्रो हो?
यो लगेका हो, यहाँ राख्नु भएको। ए लानु न, यही भए पनि।
ए हो,
यो अलिकति यहाँ यस्तो छ, यो काट्दा हुन्छ।
खोइ त दिनु त।
होइन, यो अलिकति मात्रै यति जान्छ।
ऊ के अरे यो ऊ खानु क्या, तरकारी खानु
तरकारी खानु।
तर खानु
लगाउनु न।
आमामा चोप लाग्छ, झोलामा त हुँदैन त।
त्यही त चोप लाग्छ होला
हो,
हजुर, चोप लाग्छ, बरु प्लास्टिक चाहिन्छ, यसरी झुन्डाउनु पर्छ,
पुरै। कहाँ ल्याउनु प्लास्टिक, त्यहाँ लिएको हुन्थ्यो अघि है।
प्लास्टिकहरू नै लिएन
यसरी झुन्ड्याएर लानुपर्छ।
यहाँ कतै कसलाई चाहिँ घुम्न
एकछिन, त्यसो भए त्यहाँ राखिराख्नु ल, हामी लान्छौँ।
एउटा राखिराख्नु न त, हामी प्लास्टिक लिएर आउँछौँ।
हुन्छ।
अरू के छ भने ए ऊ पनि रहेछ, अदुवा। अरू केही छ जस्तो छ र छैन।
दिदी नै आउनुभएको रहेछ।
हजुर, बोडी हिजै लगेको। हजुर,
हेर्दैन, कोही लामो कोही छोटो रहेछ, हेरेको छ त।
यो खोर्सानी अलिकति लैजाउँ भने
लु हेरी हेरी बेचिहाल्नु।
कसरी भएको दाइ?
मेरो होइन हौ त्यो।
आमै
अनि कति थोरै हेर न दाइ, यो लिनु त। कति महँगो बेच्नु?
कति भाग लानु?
एक भाग।
एक भाग
कति महँगो बेच्नु भएको हौ?
खोइ के गर्नु नानी, अब त्यो हेर्दै
त्यो 20 रुपियाँको पच्छ र त्यति,
पर्छ त नानी, पर्छ। यो पनि अर्कैको।
हरेकको 100 रुपियाँ पऱ्यो नि त।
अनि खुद्रा छैन, गरिदिउँ भने खुद्रा गरिदिउँ न।
त्यहाँ 20वटा पनि छैन।
खुद्रा छैन मसँग।
यो केटाले यहाँ कोतारेर यस्तो यहाँ घाउ छ क्या हो।
अनि पसलेले त धेरै खुद्रा हेर न, ऊ दाइसँग यत्रो खुद्रा रहेछ कि लो भले पो रहेछ त नि।
होइन, मान्छेहरूलाई कति
सिद्रे सिद्रे के छ सिद्रे के छ थाहा पाएको हाल
मेरो ठिकै छ।
अस्ति गर्न थाल्यो के को चाको यो?
ल है,
कालो दाल किन्ने भन्ने कुरा आएको।
20 रुपियाँको खोर्सानी पनि किनियो। जाउँ, अब केही त छैन रहेछ। लसुन छ, अदुवा लानु हो। यो बोडी हिजै लगेको छ।
ए सिस्टर आउनु
ए तपाईँ नै पो हुनुहुँदो रहेछ यहाँनिर। 40 रुपियाँ पैसा दिनु त, हिजो बोडी राखेको छ।
ए त्यस्तो पनि गरिहिँड्छौ तिमी?
हजुर,
लगाएर पो लैहिँड्छौ।
यो लानु
लाग्नु न, 50 रुपियाँ दिएर।
कसरी हो यो?
नानी
25 रुपियाँको दिनु त।
हजुर,
किलोको 50?
भएको होला।
किलोको 100, 100 भाग 50 रुपियाँ दिनु नि।
के भने नानी किन?
आधी दिनु न, 25 रुपियाँको।
कति हुन्छ?
दिँदा भइगयो त नि, कति लगाउनु लु।
दिदी पनि ल्याउनु भएको रहेछ अदुवा नि।
हजुर हजुर, लिएर आएको।
कति हो?
त्यो चाहिँ के को बिउ?
100 दिनु, हिजोको 50 छ अनि 25
ए
ए
दिनु।
हिजोको 40 हो नि।
ए हिजोको 40।
यो 25 रुपियाँको मात्रै दिनु न, धेरै त मलाई मन पर्दैन। एक पाउ।
एक पाउको छैन आमा दुख्ने।
त्यसो भए यो आधी लान्छु। ए यो भित्र उ त छैन नि।
छैन।
कति भयो?
25 प्लस उयो के अरे 65 रुपियाँ।
50लाई दिएको।
ल काँक्रा पनि किनियो एक झोले।
कुन खालका काँक्रा हो न?
काँक्रा कहाँ छ दाइ?
काँक्रा सकियो। त्यो मैले अघि राख्नु लगाएको थिएँ।
ए
कहाँ टन्नै किन्नुभएछ
जाउँ। तपाईँहरूकोमा काँक्रा छैन अहिले?
कहाँ छ काँक्रा? अनि पुरै यत्रो किन्नुभएछ त, कहाँ थियो त काँक्रा?
ए
केटालाई घरिघरि दिँदा हुन्थ्यो।
अनि ऊ पनि छैन त
के
चामल कि त्यहाँ परको हो? ल उयो दिनु
त्यति गर, उता प्लास्टिकमा मलाई अहिले हातमा अटाएर हिँड्नु।
र त हातमा 18 लानु।
कति रुपियाँ?
योभन्दा त चाहिँ गुदी राम्रो थियो होला।
ए सबैमा गुदी छ।
कति कति भन्नुहुँदै थियो?
70 रुपियाँ है साथीहरू, 70।
ए
के देखाइरहनु भनेर
के के लिनुभयो?
उहाँ माथि ल्याइदिनु भन्दा थियो अनि कुरै नगर।
ए दाइ, ए
भोटाङ्गे हो,
ठिकै रहेछ।
सानो मिलमा कुटेको अलिक आएको छ।
यो केदेखि लानु त?
कुरुवादेखि धनमुडा
कहाँदेखि ल्याउनु भएको हो?
के ठिक छ के ठिक छ नि?
त्यहाँ मुनि।
ठिकै छ।
कुरुवा चाहिँ छैन त,
अनि प्लास्टिक छ? प्लास्टिक छ दाइ?
प्लास्टिक पो छैन त।
प्लास्टिक एउटा
कटर लानु न एउटा।
कटर त ऊ ल्याइ त हालेँ।
ए हाम्रो यो
यो चाहिँ तरकारी खानु होइन त?
हजुर
पाक्ने अवस्था छैन। कहिले पाक्छ यो?
अहिले पाक्दैन।
एक पाथी पनि नपुग्ने ल्याएको।
चामल पनि किनियो 500 रुपियाँ पाथी।
हुनेछ।
छैन होला, लगाइहालौँ त, झरे पनि त्यहीँ झरोस्।
यहाँ रहेछ मेरो सक त।
ल यहाँ यसको उ लाग्छ, चोप लाग्छ, अलिक माथितिर लानु।
ल नि
ल अब चाहिँ हामी फर्केको। त्यस्तो धेरै सामानहरू नै रहेनछ, तर ठिक ठिकै। परको सिम्पानीको चाहिँ ठुलो लाग्थ्यो हजुर।
मेरो सानो मोबाइल मैले कहाँ राखेँ? सानो मोबाइल कहाँ राखेँ मैले?
अनि यो पनि लिएको, यो चाहिँ 70 रुपियाँमा।
प्लास्टिक।
ल अब चाहिँ हामी हाम्रो हेल्प पोस्ट आइसकेको। यो चाहिँ हाम्रो हेल्प पोस्ट, हामी यहीँ बस्छौँ। अनि ओके, त्यस्तो धेरै हटियामा त्यस्तो धेरै त हुँदैन। अनि हामीलाई के के अलिअलि के के सामानहरू चाहिएको हुन्छ हल्का किनेर ल्यायो। आजलाई यति नै। म यस्तै खोटाङ वरिपरिको रिल्सहरू बनाउँछु, यदि हजुरहरूलाई मनपर्छ भने फलो गर्नुहोला। Bye bye.